यस भिडियोमा हामी एक्सेलको कन्ट्रोल जी सर्टकट गरिसकेपछि आउने सर्टकटहरूको केही स्टडी गर्छौँ र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा अध्ययन गर्छौँ। त्यो गर्नको लागि एउटा सामान्य सर्टकट छ कन्ट्रोल जी, तर यसभित्र धेरै फिचरहरू छ। तपाईँले त्यो एकदमै युजफुल हुन्छ एक्सेल चलाउँदाखेरि। जस्तै यहाँभित्र कन्ट्रोल जी गरेर गो टु स्पेसलमा जानुभयो भने यो गो टु स्पेसल भन्ने फिचरमा अब यो कमेन्टमा जानुभयो भने कहीँ कमेन्ट राखेको छ भने त्यो कमेन्ट मात्रै हेर्न मिल्छ। एक्सेलमा कमेन्ट भनेको कस्तो हुन्छ भने यहाँबाट मैले राइट क्लिक गर्नुभयो, ल मैले यहाँ कमेन्ट भनेर राखेँ, इन्सर्टमा गएर कमेन्ट, यहाँ कमेन्ट देखाएन, यहाँ गएर इन्सर्ट कमेन्टमा जानुभयो र this cell should be reviewed, यो पछि चेक गर्नको लागि तपाईँले यस्तो राख्नुभयो भने रेड सिम्बलले देखाउँछ this cell will be reviewed. अब यहाँ कुनै एउटा ठुलो फाइल छ, दसौँ हजार लाइन भएको फाइल हुनसक्ला, र त्यहाँ तपाईँ कुनै एउटा स्पेसिफिक कमेन्ट कहाँ कहाँ छ, के के छ भनेर बुझ्न चाहनुहुन्छ भने त्यही अघिको जस्तै कन्ट्रोल जी सर्टकट क्लिक गर्नुहुन्छ। त्यहाँबाट अनि कमेन्टमा क्लिक, यहाँ कमेन्टमा सेलेक्ट भइसकेको छ, ओके गरिदिनु भयो भने सिधै यहाँ कमेन्ट छ, यहाँ सेलेक्ट भयो। अर्को पनि ठाउँमा कमेन्ट हुन्थ्यो भने जस्तो दुई ठाउँमा कमेन्ट राखेर एउटा मैले कसरी काम गर्छु, इन्सर्टमा रिभ्यू this भनेर मैले यहाँ पनि अर्को नोट राखेँ। अब म फेरि कन्ट्रोल जीमा जान्छु अनि स्पेसलमा गएर यहाँ मैले कमेन्ट भनेर ओके गरिदिएँ भने त्यो दुइटै सेलेक्ट भयो। अनि तपाईँले यहाँ गएर त्यो सेलेक्ट भएकोमा एउटा कलर आफूलाई सिधै सजिलै आइडेन्टिफाई हुने कलर चेक गरेर यो दुईवटा कमेन्ट के के रहेछ म रिभ्यू गर्छु अनि यसलाई फिक्स गर्छु भनेर कुनै एउटा फाइल स्टडी गर्दा यो एउटा काम लाग्ने कुरा भयो। अर्को फेरि कन्ट्रोल जीमा जानुहोस् र स्पेसल गो टु स्पेसलमा जानुभयो भने त्यहाँ कन्सट्यान्ट भनेर आउँछ। कन्सट्यान्ट भनेको यो जनरल नम्बरहरू यिनीहरू सबैलाई सेलेक्ट गरिदिन्छ। कन्सट्यान्ट भन्नुभयो भने यो सबै अन्तर्गत पर्छ। यो फर्मुला पनि होइन, अर्को केही पनि होइन, यो कन्सट्यान्टमा पर्छ, यो चाहिँ नर्मल नम्बर्सहरू। त्यसपछि स्पेसलमा जानुभयो, फर्मुला जहाँ छ त्यो सेल सेलेक्ट हुन्छ। यो केसमा कुनै पनि फाइलमा फर्मुला छैन, नो सेल्स वर फाउन्ड भनेर। र मैले यहाँ स्पेसल्ली अब मैले यो सेलमा एउटा फर्मुला राखेँ, लेफ्टको मलाई तिनवटा मात्रै लेटर they भनेर मैले यहाँबाट नम्बर अफ क्यारेक्टर यो सेलको तिनवटा लेटर they भनेर यसरी फर्मुला डिफाइन गरेर फेप मात्रै दिएँ। अब यहाँ फर्मुला छ, अब म कमान्ड जीमा जान्छु, कन्ट्रोल जीमा जान्छु, कमान्डले काम गर्दैन, म्याकमा पनि कन्ट्रोलै हान्नुपर्छ। अनि मैले फर्मुला भनेर सेलेक्ट गरेँ भने त्यो जहाँ सेलमा फर्मुला छ त्यसलाई सेलेक्ट गरेँ, यो सेललाई हाइलाइट सेलेक्ट गरिदिन्छ। यो पनि एकदम युजफुल सर्टकट हुन्छ एक्सेलको लागि। र अर्को लागि यहाँ धेरै सेलमा फर्मुला भयो भने धेरै सेलहरू पनि यसले सेलेक्ट गर्ने हुन्छ। अनि फर्मुला भयो ब्ल्याङ्क, यो पनि एकदमै एक्सेल चलाउने मान्छेहरूको लागि। फर्मुलामा तपाईँहरूले टेक्स्ट, नम्बर, लजिकल, यो कुनमा लजिकल मात्रै फर्मुला छ, कुन फर्मुलामा एरर आएको छ त्यो मात्रै यहाँबाट स्पेसिफाई गरेर पनि गर्न सक्नुहुन्छ। त्यो झनै युजफुल हुन्छ। एरर कहाँ कहाँ छ म त्यो मात्रै चेक गर्न चाहनुहुन्छ भने अरू हटाइदिनु, यो एरर मात्रै चेक गरिदिनु, त्यो एररवाला लाइनमा लगिदिन्छ। एकदम सजिलो। यो एकैचोटि फाइलहरू हेर्न यसरी ट्रिकहरू युज गऱ्यो भने त्यो फाइलहरूमा भरिएर दसौँ हजार लाइनहरू हुँदा त यस्ता ट्रिक सर्टकटहरू युज गरेरै गर्नुपर्ने हुन्छ, नत्र भने धेरै गाह्रो हुन्छ। अब मैले के गरेँ, यो भयो ब्ल्याङ्क भन्ने पनि मेरो लागि एकदमै युजफुल हो। जस्तै मैले एउटा यहाँ एटेन्डेन्स सिट बनाएँ, नाम छ राम, हरि, श्याम, कृष्ण, यसरी नाम बनाएँ। अनि मैले एब्सेन्ट भनेर यहाँ एउटा सर्टेन डेट हुन सक्यो, जस्तै आजको डेट भयो, आजको डेट, अनि यो आजको डेटभन्दा भोलिको डेट, यो प्लस आज प्लस एक गरेपछि भोलि भयो। अनि अब यो प्लस एकको फर्मुला ट्राई गरेँ भने पर्सिनिका पर्सि हुँदैको जाने भयो। अनि मैले यहाँ एटेन्डेन्स बनाउँदैछु, राम यो दिनमा प्रेजेन्ट थियो, यो दिनमा प्रेजेन्ट थियो, हरि यो दिनमा प्रेजेन्ट थियो, यो दिनमा प्रेजेन्ट थियो, कृष्ण श्याम यो दिनमा प्रेजेन्ट थियो, यो दिनमा प्रेजेन्ट थियो, कृष्ण यो दिनमा प्रेजेन्ट थियो। अब यो मान्छेहरू यो यो दिनमा प्रेजेन्ट थियो भनेर मैले बनाएँ। अब बाँकी गर्ने छ, म त्यो गर्न चाहदिनँ भने के गर्छु, कन्ट्रोल जी गर्छु फेरि। अनि यहाँबाट मैले यो फेरि पहिला सेलेक्ट हुनुपर्छ जुन म गर्न चाहन्छु, त्यहाँ ब्ल्याङ्क मात्रै छ, नत्र त सबै ब्ल्याङ्क सेलेक्ट गरेँ। अब यहाँभरिको ब्ल्याङ्क सेलेक्ट गरेँ, बाँकीमा मैले गरेर कन्ट्रोल एन्टर दिएँ भने सबै सेलमा भयो। कति छिटो भयो, किनभने स्पेसिफिक त ब्ल्याङ्क सेलले यसरी काम गर्छ।
यो लाई बुझाउनु पऱ्यो भने म फेरि अर्को भिडियोमा बुझाइदिउँला। यो युजफुल हो। करेन्ट रिजन, जस्तै मलाई अहिले यति रिजन सेलेक्ट गर्नुपर्ने छ फर सम रिजन, अब नत्र त तपाईँले कमान्ड र सिफ्ट गरेर यता यता जानुभयो भने यसले त्यो रिजनमा सबभन्दा लास्ट सेलसम्म सेलेक्ट गर्छ। कमान्ड र कन्ट्रोल र सिफ्ट गरेर डाउन जानुभयो भने त्यो रिजनको सबभन्दा लास्टसम्मको सेलेक्ट गर्छ। यो सजिलो भयो। तर तपाईँले त्यो अर्को सर्टकटबाट गर्न चाहनुहुन्छ भने कन्ट्रोल जी गर्नु अनि स्पेसलमा जानु, स्पेसलमा गएर करेन्ट रिजन भनेर अनि ओके गरिदिनु भयो भने त्यो रिजनको सबै सेलेक्ट गरिदिनु भयो। यो पनि युजफुल हुनसक्छ तपाईँको लागि चलाउँदै जाँदा। अनि जति यस्तो एक्सेल धेरै चलाउनेहरूले जति यसलाई प्र्याक्टिस गर्छ त्यति नै यो सजिलो उनीहरूको लागि राम्रो लाग्छ। यो एरे भएकोहरूलाई करेन्ट एरेहरू सेलेक्ट गरिदिन्छ यसले। यहाँ एरे छैन, त्यही कारणले यो अहिले यहाँ गर्नु परेन, यो पछि बुझ्दा हुन्छ। अनि यो रो डिफ्रेन्स र कोलम डिफ्रेन्स पनि मेरो लागि यो एकदमै युजफुल हो जस्तो लाग्छ, किनभने जस्तै मैले यो जनवरीवालालाई मैले यहाँ जनवरीवाला कलम बनाएँ र अघि जस्तै कन्ट्रोल डीले हामीले यसलाई फिल गर्न सक्छौँ। र यसलाई मैले एक्ज्याक्टली यहाँ कपी, यो कोलमलाई एक्ज्याक्टली मैले यहाँ ल्याएर कपी गरेँ, कन्ट्रोल सी गरेँ, यहाँ ल्याएर कन्ट्रोल भी गरिदिएँ, कपी भयो। तर यो एउटा कलममा फेब्रुअरी छ। अब मैले कुन कलममा यो यसमा मिल्छ मिल्दैन फर्मुला लगाएर गर्ने विधि पनि छ, तर यो सजिलोको लागि तपाईँले कन्ट्रोल जी सेलेक्ट गरिदिनु भयो अनि यहाँ मैले कोलम डिफरेन्स भनेर हानिदिएँ भने यो फेब्रुअरी यहाँ मिस्टेक छ भनेको जहाँ जहाँ मिस्टेक छ त्यहाँ हाइलाइट गरेँ, यहाँ मार्च आयो एक्कासी। अब यहाँ रो डिफरेन्स कोलम डिफरेन्स यो तपाईँले यो दुईवटा यतिलाई हाइलाइट गर्नुभयो अनि कन्ट्रोल जी गर्नुभयो अनि स्पेसलमा गएर यहाँ गएर कोलम डिफरेन्स भनेर हानिदिनु भयो भने यो आइसक्यो, दुईवटा फरक छ भनेर आयो। अनि डाटा हजारौँ रोहरू भएको खण्डमा यसरी भिजुअलाइज गर्दा धेरै सजिलो हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट फिचर भयो। अनि स्पेसलमा गएर अरू केही फिचर, रो डिफरेन्सले पनि त्यस्तै नै काम गर्ने हो। अनि यो प्रेसिडेन्ट डिपेन्डेन्ट भनेको यो सेलसँग कुन सेल डिपेन्ड भइरहेको छ फर्मुलाहरू युज गरेको केसमा, किनभने एउटा फर्मुला धेरै सेलहरूको लाई लिएर बनाइएको हुन्छ, त्यसले प्रेसिडेन्ट डिपेन्डेन्टहरू ट्र्याक गरिदिन्छ। त्यो पनि राम्रो युजफुल हुनसक्छ तपाईँको लागि सिक्दाखेरि। जस्तै मैले यो फर्मुलाले यो सेल फर्मुला यो सेल यो फर्मुला यो सेलको लागि लगाइएको छ भने मैले कन्ट्रोल जी गरेर स्पेसलमा गएर प्रेसिडेन्ट भनेर ट्र्याक गरिदिएँ भने त्यो सेलमा जान्छ, किनभने त्यो सेल अप्लाई युज गरेको छ यो फर्मुलाले। यो पनि फर्मुला एनालाइसिसको लागि युजफुल सेल हो, त्यसको बारेमा हामी पछि पनि डिस्कस गर्दैछौँ। यो फाइलको लास्ट सेलमा जान लास्ट सेलले गर्छ, भिजिबल सेल वानले अब्जेक्ट भनेको कुनै पनि कुरा सेपहरू तपाईँले युज गर्नुभएको छ भने अब्जेक्ट भनेर सेलेक्ट गरिदिनु भने ती अब्जेक्टहरू मात्रै सेलेक्ट हुन्छन्। जस्तै इन्सर्टमा गएर हामीले सेपहरू गरिन्छ, त्यो सेपलाई एकैपटक डिलिट गर्नु पऱ्यो भने यो राम्रो आइडिया हो, नत्र भने कन्ट्रोल ए गरेर एउटा सेभ गरेर त्यो पनि। अब मैले यहाँ यो सेलेक्ट गरेँ अनि मैले यसलाई नै कपी गरेर कन्ट्रोल सी, यसरी मैले धेरै अब्जेक्टहरू राखेँ भने अब यस दुइटै अब्जेक्टलाई एकैचोटि वा हजारौँ अब्जेक्ट छन् एउटा फाइलमा भने यसलाई पनि कन्ट्रोल जी गर्छु अनि मैले यहाँ अब्जेक्ट भनेर गएर ओके गरिदिएँ भने यो दुइटै सेलेक्ट भयो एकैपटक। यस्तै केही नचाहिने अब्जेक्ट तपाईँको फाइलमा अनलाइनबाट डाटा गर्दा त्यो फाल्नु पऱ्यो, सिम्बलहरू आयो भने यो अब्जेक्टमा गएर यसरी सेलेक्ट गरेर डिलिट हानिदिनु भयो भने यो उठ्छ। यो पनि एक्सेल चलाउने क्रममा धेरै प्रयोग हुने हो। कुन सेलमा कन्डिसनल फर्मेटिङ युज भएको छ त्यो सेलहरूमा जानु पऱ्यो भने कन्डिसनल फर्मेटिङ युज हुन्छ। कुन सेलमा डाटा भ्यालिडेसन युज भएको छ त्यो सेलमा जानु पऱ्यो भने डाटा भ्यालिडेसन भन्ने फिचर युज हुन्छ। यो धेरै इम्पोर्टेन्ट फिचरहरू हो। कन्डिसनल फर्मेटिङ डाटा भ्यालिडेसनको बारेमा पछिल्लो भिडियोहरूमा हामी अझै डिटेलमा डिस्कस गर्छौँ। यो एक्सेलको राम्रो फिचरहरूमध्ये हुनुपर्छ। आज यो कन्ट्रोल जी अन्तर्गतका केही इम्पोर्टेन्ट फिचरहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ र तपाईँहरूलाई पनि सायद यो इम्पोर्टेन्ट हुन्छ भने सिक्नुहोला, प्र्याक्टिस गर्नुहोला यो feature. Thank you so much. यो कन्ट्रोल जी भन्ने सर्टकट अन्तर्गत।